सोझी छु म न कोहीलाई ढाँटी छु, बुढो चण्डाल म फेरि लाटी छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
यसो हरन लगाइदेसी झस्किन्छेस्, खुब लाटी छस् ड्राइभर मस्किन्छेस्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
छेउमै आए मायाले बस भन्छु, म त सोझी जे मानी हँस भन्छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
यस्तै सोझी नपाउन् कसैले, कुन दिन बम्बई पुऱ्याउँछ बसैले। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
माया भन्ने चिज पनि के रहेछ, मेरो पोइको नखरा धेरै छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
खुसी हुन्छेउ अरू जाँदा, वाक वाक गर्छेउ मसँग काहीँ लाँदा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
मेरो बुढा नरिसाई हाँसे, तिम्री बुढी भक्की छे रूपासे। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
छोरो तर्स्यो किरीमा लाएसी, म तर्सिन्छु मुख धोरा आएसी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
कलकलाउँदो म सागको मुठा हो, तिमी पनि कुहिएको ठुटा हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
पहिला ठिक थिए ट्याक्सी झैँ मोटर झैँ, छोरो पासी फ्यात्तै भई कटर झैँ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
चाहेदेखि हामीले नि पाइन्छ, अझै मलाई केटाको लाइन्छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
चार चार अक्षरमा विश्राम हुँदै जाने र पाउ वा चरण प्राय 14 अक्षरको हुने प्रसिद्ध लोकलयलाई सवाई भनिन्छ। सवाईलाई मात्रिक छन्दको रूपमा पनि लिइन्छ। यसमा एकातिर कविता तत्त्व हुन्छ भने अर्कोतिर गेयता पाइन्छ। त्यसैले यसलाई गीतका रूपमा पनि गाइन्छ। सवाईमा अन्त्यानुप्रास मिलाइएको हुन्छ। नेपाली सवाई दोहा जस्तो छोटो चुटुक्क नभई केही लामो हुन्छ। यसरी लामो हुनुको कारण त्यसमा निहित आख्यान हो। ऐतिहासिक घटना र लोकजीवनका विविध घटना वर्णका कारणले सवाईमा आख्यान त आउँछ र आख्यानको कारणले सवाई अलिक लामो हुन्छ। त्यसैले कुनै कुनै सवाई लोककाव्यको नजिक पुगेको पाइन्छ। सवाई लहरी र तीज गीत जस्तै नेपालभित्र जन्मेको लोकलय हो। नेपाली लोकजीवनमा सवाई निकै प्रसिद्ध छ। सवाईका गुणहरू लघु गुरु आदिलाई त्यति वास्ता गरेको पाइँदैन। अन्त्यानुप्रासयुक्त लयात्मक र सरलतालाई विशेष महत्त्व दिएको पाइन्छ। लोकजीवनमा गाएर नै आफ्नो जीवन निर्वाह गर्ने गाइने जातिका लागि त झन् सवाई सम्पत्ति नै हो। त्यति मात्र होइन, सिङ्गो नेपाली सम्पदा हो सवाई। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एपी1 एचडीमा कार्यक्रम खेलौँ जुहारी सिजन 2 र खेलौँ जुहारी सिजन 2 को यो आगनी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। सदा चाहिँ आज पनि मनोरञ्जनका धेरै प्याकेजहरू हामीले ल्याएका छौँ र त्यो प्याकेजहरू पालै पालो यहाँहरूका माझमा प्रस्तुत गर्नेछौँ। अब भने एउटा छोटो मिठो व्यापारिक विश्रामको पालो भइसकेको छ। हामी आइहाल्नेछौँ, कतै नजानुहोला, हेर्दै गर्नुहोला एपी1 एचडी।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 र सिजन 2 को आँगनी सँगसँगै देखिरहनु भएको यो अनुहार अनि बोलिरहेको आवाज रहेको छ कार्यक्रम सञ्चालिका म मुना अर्यालको। र अब भने पालो भइसकेको छ कार्यक्रमको खास अनि विशेष प्रस्तुति जुहारीको रस चाख्ने। आज पनि हाम्रा अतिथि कलाकारहरू आइसक्नु भएको छ। आज पनि शब्दको बाण चल्नेछ, शब्दको युद्ध हुनेछ। अझ भन्नुपर्दा जुहारी घम्सा घम्सी जोडका तोड चल्नेछ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक राजु आरडी। यसैगरी महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका कसम रानी ठकुरी। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। र स्वागत उहाँहरूलाई मैले गरिसकेको छु। अब भने गोथेलाई बोलाउनु पर्ने बेला भएको छ। अरू बेलामा बोलाएन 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 भनेर एकदमै चिन्ता गर्छ। आज चाहिँ म आफै गोथेलाई बोलाउँछु। गोथे होइन, कहाँ गयो गोथे?
पछि
ए तिमी आइसक्यौ? कति बेला हो?
बिहानदेखि हो।
बिहानदेखि यहीँ छौ?
कुर्या कुरै कसम रानी ठकुरी खालि ढिलो आउनु हुँदो रहेछ, जहिले ढिलो आउने।
म चाहिँ गोथे किन आएन, गोथे आउने बस कता गयो, केमा आउँदैछ, हिँडेर पो आयो कि बसमा जाम पो पऱ्यो कि भनेर कति पिर गरिरहेको थिएँ। ऊ चाहिँ आइसक्यो रहेछ अघि नै।
म अघि नै आएको के होइन, के अरे अब यो हाम्रो पहिलो भागमा हाम्रो रेशम नृत्यसँग गाउने उहाँ उहीँ होइन त?
अनि अन्त फर्स्ट एपिसोडमा सिजन 2 को
त्यो के के गीत थियो अरे?
मेरो कसम रानीको, ए रानीको रानीको आँखैको नानीको, मेरो कसम रानीको भनेर गाउनुभयो।
धुलो उडेर भयो त तपाईँले अस्ति त बाई त्यो गीत त धुलै पुरै धुलो, आमा बुङ बुङ त्यो बाहिरै कता धुलो उडेको त्यो साह्रै मिठो गाउनु भयो। तपाईँहरू त बिचमा एकदम के अरे के भन्छ झै झगडा नै परेको थियो है। ए मुख छोडा छोरो तर म गरेर गाली गरेको गर्नु मात्रै पैसा मिल्नु भएको थियो नि।
सिक्री औँठी समेत खोल्न लाउनु भएको हो उहाँहरूले त।
सिक्री औँठी मात्रै, अरू ला होइन नि?
अनि अरू त होइन,
ए हो, सिक्री औँठी त के फरक पर्दैन। ए ल नमस्कार हजुरलाई।
नमस्ते, धेरै धन्यवाद।
ल यता हाम्रो सिजन वानमा फेरि के अरे सिजन वानमा पुरै धुलो होइन, पुरै पानी पार्ने मान्छे अनि कल्पना दाल बुइनीसँग गाउने मान्छे होइन त।
ट्रेन्डिङमा ल्याउने मान्छे हो नि उहाँ पनि। अनि
ल नमस्कार छ यहाँलाई पनि, हार्दिक स्वागत छ। तपाईँले योभन्दा अगाडि पनि यस्तै कोट लाएर आउनुभएको थियो कि है?
अलि फरक थियो,
ए पहिला कालो थियो, अहिले कालो कालो हो।
अलिक कलर फरक हो। अनि खासमा यो चाहिँ उहाँको गर्लफ्रेन्डको चोइस हो अरे के, त्यही भएर उहाँ अलिक प्रायः लाउनलाई रुचाउनुहुन्छ होइन राजुजी?
हुन पनि सक्छ,
सक्छ
सक्छ भने कुरो बुझ।
सक्छ भनेपछि हो नै भन्ने बुझ्नु पर्यो हामीले होइन?
मुनाजीको पनि हुन सक्छ।
ए मम भन्नु पर्यो,
म ज्यू ज्यू।
मम। अनि कसमजी कस्तो राम्री भएर आउनु भएको छ, के हुँदैछ आजकल, केमा व्यस्त हुनुहुन्छ, लाइभ दोहोरी कतिको रेकर्ड गराइरहनु भएको छ, भ्याइ नभ्याइ छ अरे त यहाँलाई त,
धेरै धन्यवाद मुना बहिनी अनि हाम्रो रामकुमार नेपाली दाजु, आदरणीय दाजु गोथु। अहिले त्यस्तै छ, लाइभ दोहोरीहरू यताउता गरिरहेको छु,
यताउता चलिरहेछ, एकदम
होइन
चलिरहेछ।
व्यस्त।
एकदम चर्चा छ हाम्रो एउटा के त्यो गायक हुनुहुन्थ्यो नि त्यो धादिङतिरको बोक्स दारी पाल्ने कि के परियार भन्ने हो, सीताराम परियार र कसम रानी ठकुरीको त ए पुरै लाल जोडी भन्छन् नि।
सीताराम परियार हो र? ल हुन्न।
पछिल्लो समयको खतरा
अनि उहाँहरूलाई नै यसो भिडाउनु हुन्थ्यो नि त।
नेक्स्ट टाइममा
ठिक छ होइन, हाम्रो राजुजीले फेरि खत्रै दिनुहुन्छ नि त उहाँलाई।
बस।
अब सुरु गर्ने हो कि जुहारी? गफ त जति गरे पनि सकिँदैन हेर्नुहोस्।
हुन्छ।
सुरु गर्ने हो? रेडी हुनुहुन्छ?
हुन्छ।
अब गोथे पनि अलिकति ढिलो आइरहेको छ आज, मतलब अघि नै मलाई लागेको थियो गोथे ढिलो आयो भनेर, अनि त्यही बिचमा गर्दै गर्दाखेरि गोथेलाई सम्झेर आज कुन भाकामा जुहारी गाउने होला त भनेर मैले एउटा भाका छानेको छु र आशा छ यहाँलाई त्यो भाका मनपर्छ। कुन भाका भनेर जान्नको लागि त एकैछिन यता हेर्नुपर्छ।
सरल सादा जीवन, उच्च विचार राख्ने मिजासिला अनि बहुप्रतिभाशाली सर्जक हुन् नेत्र अर्याल। नाम जस्तै उनी पनि नेपाली लोकसङ्गीतको सुन्दर नेत्र अनि दरिलो खम्बा बनेर उभिएका छन्। गुल्मी जिल्ला दहोली गाउँपालिका वडा नम्बर 4 इस्मामा बुबा माधवलाल अर्याल र आमा कालिका अर्यालका माहिला सुपुत्रका रूपमा जन्मिएका उनी सानैदेखि तीक्ष्ण बुद्धिका थिए। अध्ययनमा पनि अब्बल उनी सानैदेखि गीत सङ्गीतमा पनि निकै रुचि राख्दथे।
कक्षा 6 मा पढ्दा ज्येष्ठ नागरिक दिवसको अवसरमा विद्यालयमा आयोजित कविता प्रतियोगितामा चौथो भएर पाएको प्रोत्साहन पश्चात उनमा गीत लेख्ने, गाउने, गुनगुनाउने आत्मबल बढ्न थाल्यो। त्यहाँबाट सुरु भएको उनको यात्रा हालसम्म पनि अविरल र निरन्तर चलिरहेको छ। श्रीराम उच्च माविबाट एसएलसी तह उत्तीर्ण गरेका उनले रेसुङ्गा बहुमुखी क्याम्पसबाट +2, जनमैत्री बहुमुखी क्याम्पस काठमाडौँबाट ब्याचलर र केन्द्रीय गणित विभागबाट गणितमा मास्टर गरेका छन् र यहीँबाट गीत सङ्गीतमा लाग्दा आफ्नो अध्ययन बिग्रन्छ भन्ने भनाइलाई उनले गलत साबित गरिदिएका छन्। विक्रम सम्वत 2064 सालतिर फुल खेलेर डाली नुगेसी बोलको गीतमा उनले पहिलो पटक औपचारिक रूपमा आफ्नो शब्द भरे, जसमा लय खुमन अधिकारी, आवाज खुमन अधिकारी र देवी घरतीको रहेको छ। साथै अझ रोचक कुरा के छ भने यो गीत उनले एक रातमा नै तयार पारेर गायक खुमन अधिकारीलाई दिएका थिए। आफै लगानी गरेर आफ्नो एल्बम गर्नुपर्ने त्यो समयमा उनले अरूको गीतबाट सर्जकको रूपमा डेब्यू गर्ने अवसर प्राप्त गरे। यसअर्थमा उनी निकै भाग्यमानी पनि साबित भए। दोस्रो गीत बिन्ती मेरो कोटी कोटीमा बजारमा आए पश्चात उनी सर्जक नेत्र अर्याल भनेर परिचित भए। सो गीत निकै चल्यो, जसमा उनको शब्द खुमन अधिकारीको लय र खुमन अधिकारी र विष्णु माझीको आवाज रहेको छ। त्यसपछि उनले नेपाली लोकसङ्गीतको क्षेत्रमा कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। हालसम्म हजारभन्दा बढी गीतहरूमा आफ्नो शब्द भरेका उनका प्रायःजसो सबै गीतहरू हिट रहेका छन्। 25 भन्दा बढी गीतहरू करोड क्लबमा पुगिसकेका छन्। अब त मैले नि झुम्का लगाउँछु, ए हावा जाऊ, रमरम मरौटी झ्यालमा पर्दा छ, सोचे झैँ जिन्दगी रहेनछ, अरेली काँडैले च्वासै, म त ढले ढले, ठमेल असन लगायतका दर्जनौं हिट गीतहरू बजारमा छन्। लोकक्षेत्र सँगसँगै उनले चलचित्र मायाको बारीमा समावेश कसैलाई नभन्नु बोलको गीतमा समेत आफ्नो कलम चलाएका छन्। यति मात्र होइन, विक्रम सम्वत 2074 सालदेखि उनी नेपाल सरकारको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबरमहलमा स्थायी सरकारी कर्मचारीको रूपमा कार्यरत समेत छन्। यति धेरै सृजना नेपाली गीत सङ्गीत जगतलाई प्रदान गरिसकेका, प्राय सबैजसो गीत र सृजनाहरू दर्शक श्रोताले अत्याधिक रुचाई हिट भइसकेका र कुशल सर्जकको रूपमा स्थापित उनी अवार्ड लिने र दिनेहरूको जमातमा भने सहभागी छैनन्। यस्ता अब्बल सर्जक जसका सयौं हिट सृजनाहरू छन्, उनलाई एउटा अवार्डबाट समेत सम्मानित नगरिनु निकै दुखद छ। सम्बन्धित निकायको ध्यान पुगेन या ध्यान पुग्नै बाँकी छ, यो पनि निकै गहन र सोचनीय विषय छ। यो विषयमा उनलाई सोद्धा उनी भन्छन्, सायद म अवार्डको अझै लायक भइसकेको छैन होला, अझै मेहनत गर्नेछु र आफ्नो कर्म गरिरहनेछु। उनको यो अभिव्यक्तिले पनि थाहा हुन्छ उनी कति सरल छन्। हुन पनि हो, फलेको डाली नुगेकै हुन्छ। उनको नेपाली लोकसङ्गीतमा यो योगदान सदैव जारी रहोस् र यस्तै सफल रहिरहोस्। हार्दिक शुभकामना। प्रतिभा र क्षमताको कुनै उमेर हुँदैन भन्ने भनाइलाई व्यवहारमा लागू गरेका छन् गायक तथा सर्जक दिप्लव खातीले। बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 3 मा बुबा ठग बहादुर विक र आमा पुनिकला विकको कोखबाट जन्मिएका उनी सानै उमेरमा नै कुशल सर्जक र गायकको रूपमा परिचित हुँदैछन्। विक्रम सम्वत 2076 सालमा हे बरै सम्झेर मरुनी बिर्सिएर कहाँ गयो बैगुनी बोलको पहिलो गीत बजारमा ल्याए, जसमा उनले लय, शब्द र आवाज भरेका छन्। त्यसपछि विक्रम सम्वत 2078 सालमा उनको मेरी भुपु मायाले दुःख पाइछौ रे, घरबार बिग्रेर माइत आइछौ रे बोलको पञ्चेबाजा गीत बजारमा ल्याए, जसमा ऋषि सापकोटा र पदम नेपालीको शब्द, उनको लय र उनको अनि सन्ध्या विशी र ममता तामाङको आवाज रहेको छ। यो सँगै उनले एक दर्जन बढी गीतमा शब्द, सङ्गीत र स्वर भरेका छन्। हाल उनी पोखरामै बसेर नेपाली लोकसङ्गीतमा आफ्नो योगदान दिइरहेका छन्। उनको सफल सङ्गीत जीवनको धेरै धेरै शुभकामना। माया आउने बस। माया आउने बसमा सर्जक नेत्र अर्यालको शब्द, दिप्लव खातीको लय र दिप्लव खाती र देवी घरतीको आवाज रहेको छ भने अनिल पौडेल र जुना विश्वकर्माको अभिनय रहेको छ। यो रिपोर्ट तयार पार्दासम्म अनिल पौडेल युट्युब च्यानलबाट 40 लाख बढी दर्शकहरूले हेरेर मन पराइसक्नु भएको छ। टिकटक अनि रिल्समा पनि उत्तिकै हिट छ। यो गीतमा आफूलाई भेट्न आइरहेको मायालु आउने बस कुर्दै, बाटो हेर्दै र अहिलेसम्म किन आएन त माया, माया आएपछि यसो गर्थे उसो गर्थे भन्ने कुराहरू यो गीतमा गरिएको छ। के समयमै आइपुग्ला त माया आउने बस?
आहा,
के समयमा नै आइपुग्ला त माया आउने बस? जुहारीबाट हेरौँ हस्।
हस्।
बुढी भन्दा घर पहिला म आए, ढोका लाएर सुत्दिन्छु नआए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बुढी भन्दा घर पहिला म आए, ढोका लाएर सुत्दिन्छु नआए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
किच किच मात्रै गर्ने हो शिरमान्नी, म दुखीको को छ र पिर मान्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। किच किच मात्रै गर्ने हुन् शिरमान्नी, म दुखीको को छ र पिर मान्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
त्यस्तै सुस्तै घरको काम धन्दा नि, तनाउ पुग्छ लमजुङजा भन्दा नि। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। त्यस्तै सुस्त घरको काम धन्दा नि, तनाउ पुग्छ लमजुङजा भन्दा नि। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
सोझी छु म न कोहीलाई ढाँटी छु, बुढो चण्डाल म फेरि लाटी छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सोझी छु म न कोहीलाई ढाँटी छु, बुढो चण्डाल म फेरि लाटी छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
यसो हरन लगाइदेसी झस्किन्छेस्, खुब लाटी छस् ड्राइभर मस्किन्छेस्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। यसो हरनलाई देशी झस्किन्छेस्, खुब लाटी छस् ड्राइभर मस्किन्छेस्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
छेउमै आए मायाले बस भन्छु, म त सोझी जे मानी हँस भन्छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। छेउमै आए मायाले बस भन्छु, म त सोझी जे मानी हँस भन्छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
यस्तै सोझी नपाउन् कसैले, कुन दिन बम्बई पुऱ्याउँछ बसैले। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने सोझी नपाउन् कसैले, कुन दिन बम्बई पुर्याउँछ बसैले। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
सँगै हिँड्ने लाको छ रहर, लैजाउ मलाई बालेनको सहर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सँगै हिँड्ने लाको छ रहर, लैजाउ मलाई बालेनको सहर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
खुसी हुन्छेउ अरू जाँदा, वाक वाक गर्छेउ मसँग काहीँ लाँदा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। खुसी हुन्छेउ अरूले लाँदा, वाक वाक गर्छेउ मसँग काहीँ जाँदा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
मनको रहर सडेर गइसक्यो, वाक वाक आउने बेला ठिक भइसक्यो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मनको रहर सडेर गइसक्यो, वाक वाक आउने बेला ठिक भइसक्यो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हात्ती भन्दा तेर्साउँछेउ पुच्छर, पुच्छर भन्दा कुन चाहिँले बुझ्छ र। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हात्ती भन्दा तेर्साउँछेउ पुच्छर, पुच्छर भन्दा कुन चाहिँले बुझ्छ र। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
माया भन्ने चिज पनि के रहेछ, मेरो पोइको नखरा धेरै छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। माया भन्ने चिज पनि के रहेछ, मेरो पोइको नखरा धेरै छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
के नखार हेरान के पहिरन्छ, छोरो च्या च्या गरेर हैरान छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। के नखर हेर के पहिरन्छ, छोरो च्या च्या गरेर हैरान छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
सबै राख्छौ मैलाई काम रोकी, भर्खर छु तिन भारी घाँस बोकी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मैलाई राख्छौ सबै काम रोकी, भर्खर छु तिन भारी घाँस बोकी। कुर्दा कुर्दै
छाडो बुढीको आस पनि, गाडी चढै ल्याइरहेछ घाँस पनि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। लाग्नै छाडो बुढीको आस पनि, गाडी चढै ल्याइरहेछ घाँस पनि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हाँस्दै हाँस्दै मनमा मन मिसाउ, हल्का पार्लर गएको थिएन रिसाउ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हाँस्दै हाँस्दै पिरती मिसाउ, हल्का पार्लर गएको थिएन रिसाउ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
तेरा नाटक बस्दा नि खाँदा नि, पार्लर जान्छेस् घाँस काट्न जाँदा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। तेरा नाटक बस्दा नि खाँदा नि, पार्लर जान्छेस् घाँस काट्न जाँदा नि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
रिस उठे छोडिदिन्छु त्यस भन्छौ, क्यार्नी तनी नराम्री छेस भन्छौ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। रिस उठेसी छोडिदिन्छु त्यस भन्छौ, क्यार्नी तनी नराम्री छेस भन्छौ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
पहिल्यै राम्री झन् कस्ती भर आई, छोरो तर्स्यो यो पार्लर गराई, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। पहिल्यै राम्री झन् कस्ती भर आई, छोरो तर्स्यो यो पार्लर गराई, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
मेरो बुढा नरिसै हाँसे, तिम्री बुढी भक्की छे रूपसे, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मेरो बुढा नरिसै हाँसे, तिम्री बुढी भक्की छे रूपसे, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
छोरो तर्स्यो किरीमा लाएसी, म तर्सिन्छु मुख धोरा आएसी, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। छोरो तर्स्यो किरीमा लाएसी, म तर्सिन्छु मुख धोरा आएसी, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए
झगडा गर्दै गाइएछ दोरी, जे तर्सेनी पाइयो त छोरछोरी, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया
त्यस्तै भैँसाले बराल्नी, घाँस नपासी चपाइयो पराल्नी, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। उमेर त्यस्तै भैँसाले बराल्नी, घाँस नपासी चपाइयो पराल्नी, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
कलकलाउँदो म सागको मुठा हो, तिमी पनि कुहिएको ठुटा हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कलकलाउँदो म सागको मुठा हो, तिमी पनि कुहिएको ठुटा हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हिरो थिएँ म हाम्रा पालामा, काले भन्दै मुसर थियो गालामा, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हिरो थिएँ म हाम्रा पालामा, काले भन्दै मुसर थियो गालामा, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हेप्छौ तिमीले अहिले छि भनी, त्यो बेला त राम्रै थिए म पनि। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हेप्छौ तिमीले अहिले छि भनी, त्यो बेला त राम्रै थिए म पनि। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
पहिला ठिक थिए ट्याक्सी झैँ मोटर झैँ, छोरो पासी फ्यात्तै भई कटर झैँ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। पहिला ठिक थिए ट्याक्सी झैँ मोटर झैँ, छोरो पासी फ्यात्तै भई कटर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
चाहेदेखि हामीले नि पाइन्छ, अझै मलाई केटाको लाइन्छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। चाहेदेखि हामीले नि पाइन्छ, अझै मलाई केटाको लाइन्छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
फलाम तात्ने आँसीलाई पाइन लाउने, गोथे जस्तै होलान् सब लाइन लाउने, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। फलाम तात्ने आँसीलाई पाइन लाउने, गोथे जस्तै होलान् सब लाइन लाउने, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
बल्ल हाम्रो सम्बन्ध ठिक थियो नि, तिमी भन्दा गोथे नै ठिक थियो नि। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बल्ल
गाला मुसो नक्कली शिर खोज्ने, मर्ने बेला गोरुले भिर खोज्ने, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। गाला मुसो नक्कली शिर खोज्ने, मर्ने बेला गोरुले भिर खोज्ने, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
तिमी खत्तम भए नि धन भएको, मेरो गोथु अर्ग्यानिक मन भएको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। तिमी खत्तम भए नि धन भएको, मेरो गोथु अर्ग्यानिक मन भएको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
म छु बरु फलफुलको झोल जस्तो, के अर्ग्यानिक विकास मोल जस्तो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। म छु बरु फलफुलको झोल जस्तो, के अर्ग्यानिक विकास मोल जस्तो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
गइदिन्छु म हाँसेर रमाई, लैजाऊ मलाई एक गोथु हात समय। कुर्दै कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। गइदिन्छु म हाँसेर रमाई, लैजाऊ मलाई एक गोथु हात समय। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
एउटा छोरो पालिदिन्छु बाबाले, बढर्नीलाई उडाओस् हावाले, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। एउटा छोरो पालिदिन्छु बाबाले, बढर्नीलाई उडाओस् हावाले, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
सबले कुरा सुन्यौ नि लहेर, कति घाँडो भरैछु म हेर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सबले कुरा सुन्यौ नि लहेर, कति घाँडो भरैछु म हेर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
मलाई छोडी अर्कैलाई रोज्नीलाई, के भनौँ त पोइ फेर्न खोज्नीलाई, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मलाई छोडी अर्कैलाई रोज्नीलाई, के भनौँ त पोइ फेर्न खोज्नीलाई, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
जोस आरोप लाउने हो लाउनु, सुत्ने बेला
लोकसङ्गीतको रौनकता यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमबाट छुटिनुपर्ने बेला भइसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दै खेलो जोहारी सिजन 2 को यो रमाइलो आँगनीबाट मेरो प्यारे गोथु सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ पल।